हिन्दू धर्मावलम्बीको महान चाड विजयादशमी देशभर हर्षोल्लासपूर्वक मनाइँदै मान्यजनबाट टीका र जमरा लगाउने क्रम जारी। राष्ट्रपति एवं प्रधानमन्त्रीद्वारा शुभ साहित्यमै टीका ग्रहण। चितवनमा भएको सवारी दुर्घटनामा 3 जनाको मृत्यु, 20 भन्दा बढी घाइते। आपराधिक घटना बढेसँगै नेपालमा पनि पोलिग्राफ टेस्टको प्रयोग बढ्दो। पोलिग्राफ टेस्ट प्रहरी अधिकारीकै लागि भने सकसपूर्ण। अफगानिस्तानको कन्दहार प्रहरी प्रमुखलाई आफ्नै अङ्गरक्षकद्वारा गोली हानी हत्या। र चोटका कारण शीर्ष वरीयताकी सिमोनाले WTA नखेल्ने, दशौं वरीयताकी किकी बेर्टेन्सलाई मौका। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी लक्ष्मी र म प्रकाश। समाचार अब विस्तारमा।
आश्विन शुक्ल दशमी अर्थात् हिन्दू धर्मावलम्बीहरूको महान चाड विजयादशमी देशभर हर्षोल्लासपूर्वक मनाइँदैछ। दशैं घरमा प्रतिपदाको दिनदेखि गरिएको पूजा आराधना विधिपूर्वक आज विसर्जन गरी नवदुर्गा भवानीको प्रतीक पूर्णघटाको जलबाट अभिषेक गरी घर घरमा ठूलाबडा र मान्यजनबाट टीका र जमरा लगाइँदैछ। आज बिहान 9:39 देवी विसर्जन गरी टीकाको शुभ साइत 9:51 टीका ग्रहण गरिएको छ। आज दिनभरि नै टीका लगाएर दशैं मनाइँदैछ। असत्यमाथि सत्यको विजयका रूपमा मनाइने यो पर्व मर्यादा पुरुषोत्तम श्री रामले आसुरी शक्तिको प्रतीक रावणमाथि विजय प्राप्त गरेको र शक्ति स्वरूपा देवी भगवतीले महिषासुर दैत्यको वध गरी विजयश्री प्राप्त गरेको सम्झनामा मनाउने गरिन्छ। कृषिका औजार अन्नबालीको पूजा गर्ने परम्पराका रूपमा पनि दशैंलाई लिइन्छ। राम्रा राम्रा पोसाकमा सजिएका, निधारभरि दही अक्षताका राता टीका लगाएर शिरमा जमरा सिउरेका मान्यजनबाट टीका थाप्न जानेहरूको आज विशेष चहल पहल रहेको छ। स्वदेश र विदेशमा रहेका नेपालीहरूले पनि आज विजयादशमीको टीका जमरा लगाएर आपसमा शुभकामना आदान प्रदान गरिरहेका छन्।
यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीमा शुभकामना व्यक्त गर्नुभएको छ। राष्ट्रपतिले जारी गरेको शुभकामना सन्देशमा भनिएको छ, मान्यजनबाट टीका, जमरा, फुलपाती र प्रसाद सहित आशीर्वाद ग्रहण गर्न र जीवन्त पारिवारिक जमघट एवं पुनर्मिलन गराई खुसियाली र हार्दिकता साटासाट गर्न प्रभावकारी भूमिका निर्वाह गरिरहेको सांस्कृतिक वैभवको रूपमा रहेको बडा दशैंले सामाजिक एकता, आपसी सद्भाव र आत्मीय भातृत्व अभिवृद्धिमा ठूलो मद्दत पुग्ने विश्वास छ। यसै अवसरमा उपराष्ट्रपति नन्दबहादुर पुनले शुभकामना सन्देश व्यक्त गर्दै चाडपर्वले धार्मिक, सांस्कृतिक, जातीय र भाषिक विविधतालाई सम्मान गर्दै सामाजिक सद्भाव, एकता र साझा पहिचान सहित सहिष्णुता कायम गर्न महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले शुभकामना दिँदै समृद्ध नेपाल सुखी नेपालीको चाहनालाई सरकारले सर्वोपरि महत्त्व दिएको उल्लेख गर्नुभएको छ। उहाँले आपसी सद्भाव र एकता कायम राख्दै राष्ट्रिय निर्माणको ऐतिहासिक अवसरमा सत्ता पक्ष र प्रतिपक्षमा विभाजित नभई देश विकासको महान अभियानमा सहभागी हुन सबैलाई आह्वान गर्नुभएको छ। सभामुख कृष्णबहादुर महराले चाडपर्वले विभिन्न जात जाति, वर्ण, भाषा, धर्म र सामाजिक एवं सांस्कृतिक पहिचान रहेका सबै नेपालीका लागि समान अवसर प्रदान गर्ने विश्वास व्यक्त गर्दै सामाजिक सद्भाव सहित समृद्धिको कामना गर्नुभएको छ। नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले शुभकामना व्यक्त गर्दै एकता, मेलमिलाप र सद्भावका रूपमा मनाइने विजयादशमी पर्वले सबै नेपाली बीचमा केही मतभेदहरूको अन्त्य गर्ने बताउनु भएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले बुवा मोहन प्रसाद ओलीको हातबाट टीका लगाउनु भएको छ। टीकाको शुभ साहित्यमा बिहान 9:51 उहाँले बुवाको हातको टीका लगाउनु भएको हो। प्रधानमन्त्री ओलीले आजै मन्त्री, सांसद, कर्मचारी, सुरक्षा निकायका अधिकारी र सर्वसाधारणलाई टीका लगाइदिनुहुनेछ।
रोजगारी र अध्ययनका लागि अन्य क्षेत्रबाट राजधानी काठमाडौँ आएर बसोबास गरिरहेका करिब 25 लाख नेपाली राजधानीबाट बाहिरिएका छन्। बस व्यवसायी र प्रहरीका अनुसार उपत्यकाको कलङ्की, कोटेश्वर, बालाजु, बल्खु र साँखु लगायतका स्थल मार्ग हुँदै यात्रुहरू राजधानीबाट बाहिरिएका हुन्। पछिल्लो समय हवाई मार्गबाट फर्कनेको संख्या समेत उल्लेख्य बढेको प्रहरीले जनाएको छ। दशैं मनाउन घर गएका मध्ये केही कोजाग्रत पूर्णिमापछि फर्कने गर्छन् भने केही चाहिँ तिहार र छठ पर्व मनाएर फर्कने गरेका छन्। यसैबीच सवारी दुर्घटना रोक्न र सवारी आवतजावत व्यवस्थापन गर्न ट्राफिक निर्देशनालयले आफ्नै मातहतमा ट्राफिक कार्यालय मार्फत छुट्टै सुरक्षा योजना बनाएर कार्यान्वयन गराइरहेको छ। प्रहरी प्रवक्ता शैलेश थापा छेत्रीले दशैंका बेलामा यात्रुको चाप बढ्ने हुँदा दुर्घटनालाई मध्यनजर गर्दै सतर्कता अपनाइएको बताउनु भएको छ।
यसैबीच चाडबाडको समयमा हुने बढ्दो सवारी दुर्घटनाका दुर्घटनालाई न्यूनीकरण गर्न ट्राफिक प्रहरीले राजधानीसहित मुलुकभरको व्यवस्थापनलाई चुस्त पारेको जनाएको छ। ट्राफिक नियमको उल्लङ्घन पनि दुर्घटनाको मुख्य कारण बन्ने भएकाले त्यसको व्यवस्थापनलाई विशेष जोड दिएको ट्राफिक प्रहरीले जनाएको छ। नियम विपरीत सञ्चालनमा रहेका सवारीलाई कारबाहीसँगै यात्रुको सहजतालाई पनि ध्यानमा राखेर व्यवस्थापनको काम गरिरहेको महाशाखाले जनाएको छ। चाडबाडको समयमा क्षमताभन्दा बढी यात्रु बोक्ने, तीव्र गतिमा सवारी चलाउने तथा मादक पदार्थ सेवन गरी सवारी चलाउने क्रम बढ्ने भएकाले त्यसको नियन्त्रणका लागि महाशाखाले सडकमा आवश्यक जनशक्ति परिचालन गरेको जनाएको छ। यसैबीच मिटरमा हिँड्न नमान्ने 128 सहित ट्राफिक नियम उल्लङ्घन गर्ने 400 चालक कारबाहीमा परेका छन्। हिजो राजधानीका विभिन्न स्थानबाट उनीहरूलाई कारबाही गरिएको महाशाखाले जनाएको छ।
हिन्दूहरूको महान पर्व दशैंको रौनक सबैतिर छाएको छ। कामको सिलसिलामा परदेशिएकाहरू वर्षदिनको चाड मनाउन घरमा जम्मा भएका छन्। आफन्त र परिवारमा खुसी साट्न र मान्यजनबाट टीका जमरा ग्रहण गर्ने दशैंमा घर आउन नपाउनेहरूको पीडा पनि उस्तै छ। दक्षिण कोरियामा रहेका केही युवाहरूले दशैं पर्वमा आफन्तसँग रमाउन नपाउँदाको गुनासो पोखेका छन्। एक रिपोर्ट।
कर्मका लागि विदेशिएका थुप्रै युवाले यतिखेर जन्मथलो विशेष गरी दशैं पर्वलाई मिस गरिरहेका छन्। काभ्रेका रोजिन सुन्दासले परिवारसँग बसेर दशैं मनाउन नपाएको झन्डै 7 वर्ष पुग्न लाग्यो। रोजगारीको सिलसिलामा दक्षिण कोरिया पुगेका उनलाई सबैभन्दा बढी सम्झाउने र झकझक्याउने भनेको जन्मभूमिको मनोरम प्राकृतिक दृश्य, दशैंको मौसम र बाल्यकालको स्मृति हो।
मजा खालको घाम, धानको बालाहरू झुलेका, बेग्लै खालको बजारको चहल पहल, उमङ्ग, पिङ, टाढिएका मान्छेहरू पनि घर परिवारसँगै आएर सबैजना खुसी साट्ने टाइम, यो एकदम नै धेरै मिस हुन्छ।
दशैंमा परिवारसँग छुट्टिएर विदेशी भूमिमा पसिना बगाउनु पर्दाको पीडा सायदै शब्दमा बयान गर्न सकिन्छ। श्रीमतीसँग सुनौलो भविष्यको बाचा गरेर विवाह लगत्तै कोरिया पुगेका इलामका रुद्र श्रेष्ठलाई पनि परिवार र श्रीमतीको सम्झनाले निकै सताएको छ। अस्ताउन लागेको घाम जस्ता बुबा आमा र विवाह लगत्तै छाडेर आएकी श्रीमतीको मायाको कसीमा रुद्रले प्रदेशमा कमाएको धन दाँजिन सकेको छैन।
फ्यामिलीसँग छुट्टिएर अब यसरी परदेशमा होइन, अब एक्लै बस्नु, अब कमाइ भए तापनि परिवारदेखि टाढा भएपछि होइन, फ्यामिलीको त एकदमै मिस हुन्छ। अब बाध्यता भनौँ न, अब के गर्ने, अब मिस गरे तापनि अब बाध्यता बस्नै परेको छ।
कामका सिलसिलामा विदेशी भूमिमा रहेका सबै नेपाली आफ्नै परिवार, आफ्नै दाजुभाइ, आफ्ना सम्झे सबै आफ्नै। काम गरेर फर्किएपछिको समयमा साथीभाइ भेट्ने, खुसी साट्ने र टीका लगाउने बताउँछिन् बुटवलकी अन्जु केसी। झन्डै 2 दशकदेखि दक्षिण कोरियामा कार्यरत अन्जु नेपाली सम्पर्क समितिकी अध्यक्ष समेत हुन्। नेपालीलाई नेपालीसँग बाँध्ने जिम्मेवारी पनि अन्जुको काँधमा छ।
साथीहरू सबै जम्मा भएर संस्थागत यहाँ कार्यक्रमहरू हुन्छ, दसैँ कार्यक्रम राख्नुहुन्छ, त्यसमा चाहिँ गएर सबैजनासँग मिलेर अनि दसैँ मनाउने, टिका टालो पनि लगाइन्छ र अनि खानाहरू बनाएर मिठो मिठो खानाहरू बनाएर खाने, रमाइलो नाचगान गर्ने, त्यसरी गरिन्छ।
झन्डै 60,000 नेपाली युवा रहेको दक्षिण कोरियाबाट राम्रै आम्दानी भए पनि सामाजिक पाटो भने नराम्ररी खलबलिएको छ। स्वदेशमै काम गरेर खाने वातावरण र रोजगारीको सृजना भए विदेशी भूमिमा बगेको पसिना आफ्नै माटोमा बगाउने बताउँछन् गोर्खाका विवेक श्रेष्ठ। श्रेष्ठले आफूहरू विदेशीको प्रमुख दोष मुलुकको राजनीति र राज्य सञ्चालन प्रणालीलाई दिए।
देशमा चाहिँ रोजगारीको सिर्जना उपलब्ध भइदिएको भए हामी बुढा बाबुआमालाई छोडेर विदेश हिँड्नु पर्दैन थियो होला। यो सरकारले पनि बुझिदिनु पर्छ कि अब युवाहरूलाई हाम्रै देशमा चाहिँ रोजगारीको चाहिँ स्थिति सिर्जना गर्नुपर्छ भन्ने बुझोस् भन्ने म चाहन्छु।
हुन त आफन्त विदेशमै भए पनि नेपालमा दशैं रोकिन्न, तर उनीहरू बिनाको दशैं खल्लो खल्लो बन्नेमा भने कुनै दुविधा छैन। मलामी र बोल्ने दौतरी समेत नहुने गरी रित्तिँदै गरेको समाजको वातावरण बचाउने गरी सरकारले तत्काल विकल्प नखोजे भविष्यमा बुबा आमाले मुछेका अक्षता थालीमा सुक्ने शङ्का पनि उत्तिकै छ। तपाईँलाई दशैंको शुभकामना।
चितवनमा गैराती भएको सवारी दुर्घटनामा 3 जनाको मृत्यु भएको छ, 23 जना घाइते भएका छन्। काँकरभिट्टाबाट पोखरा आउँदै गरेको ना 5 ख 4383 नम्बरको बस इच्छाकामना गाउँपालिका 6 जलबिरेमा अनियन्त्रित भई दुर्घटना भएको प्रहरीले जनाएको छ। मृत्यु भएका 3 जनाको शनाखत भएको छ। चितवन जिल्ला प्रहरी कार्यालयबाट प्राप्त जानकारी अनुसार मृतकमध्ये एकजना झापाको मेची नगर नगरपालिका 8 का 25 वर्षीय हेमबहादुर राजवंशी र स्याङ्जा पुतली बजार नगरपालिका 9 का 75 वर्षीय तुलबहादुर थापा रहेका छन्। बस चालक झापा मेचीनगर 8 कै 35 वर्षका उदयमान राजवंशी रहेका छन्। घाइते 22 जनाको भरतपुर स्थित पुरानो मेडिकल कलेजमा र एकजनाको नयाँ मेडिकल कलेजमा उपचार भइरहेको सहकर्मी रमेश कुमार पौडेलले जनाएका छन्। तीव्र गतिमा रहेको बस अनियन्त्रित भएर सडकबाट खस्दा सो दुर्घटना भएको प्रहरीले जनाएको छ।
कुनै पनि घटनामा अभियुक्तले बयानमा झुटो बोलेको शङ्का लागेमा परीक्षण गर्ने प्रविधि पोलिग्राफ टेस्ट गरिनेमा प्रहरी कर्मचारीको संख्या पनि ठूलो छ। पोलिग्राफ परीक्षण गर्दा प्रहरी अधिकारीहरू नै बढी परेपछि यो प्रविधि उनीहरूकै लागि सकसपूर्ण बन्दै गएको छ। साँचो वा झुटो पत्ता लगाउने वैज्ञानिक परीक्षण विधि पोलिग्राफलाई अनुसन्धानको सबैभन्दा भरपर्दो विधि मानिन्छ। नेपाल प्रहरीले करिब 5 वर्षदेखि पोलिग्राफ टेस्ट गर्दै आएको छ। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार 2070 माघ 23 गतेबाट पोलिग्राफ परीक्षण सुरु भएको हो। घटना अनुसन्धानमा कुनै पनि प्रहरी कर्मचारीलाई विभागीय कारवाही र स्वयं आफैले पोलिग्राफ परीक्षण गराइपाऊ भनी निवेदन दिएको आधारमा पोलिग्राफ परीक्षण लिन सकिने प्रावधान पोलिग्राफ निर्देशिका 2070 मा उल्लेख छ। तर अभियुक्तको मन्जुरी बिना पोलिग्राफ टेस्ट पनि गर्न पाइँदैन। प्रहरी प्रधान कार्यालयका अनुसार अहिलेसम्म 135 जना प्रहरी कर्मचारीको पोलिग्राफ टेस्ट भइसकेको छ। यो कुल पोलिग्राफ टेस्टको जम्मा 6% मात्र हो। विभागीय कारवाही, भ्रष्टाचार, घुस लगायतका विषयमा उनीहरूको परीक्षण भएको हो। यसरी पोलिग्राफ टेस्ट हुनेमा सबैभन्दा बढी ट्राफिक प्रहरी छन्। प्रहरी प्रवक्ता डीआईजी शैलेन्द्र थापा छेत्रीले प्रहरी भएकोमा नै कसैलाई छुट नहुने बताउनुहुन्छ। विभागीय कारवाही अन्तर्गत झुटो वा साँचो छुट्याउन प्रहरीले पनि पोलिग्राफ टेस्ट लिने गरेको उहाँको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानको कन्दहार प्रहरी प्रमुखलाई आफ्नै अङ्गरक्षकले गोली हानी हत्या गरेका छन्। हत्याको जिम्मेवारी तालिबानले लिएको छ। तालिबानले यो हमलामा आफूहरूले अमेरिकी कमान्डर जेनरल स्कट मिलरलाई पनि निशाना बनाएको, तर उनी बाँच्न सफल भएको जनाएको छ। आक्रमणमा परी स्थानीय खुफिया प्रमुख पनि मारिएका छन्। कन्दहारका गभर्नर सहित अन्य 3 अमेरिकी नागरिक घाइते भएका छन्। तालिबानले एक विज्ञप्ति जारी गर्दै जेनरल रजाकलाई अत्यन्त बर्बर प्रहरी अधिकारीको संज्ञा दिएको छ। आगामी निर्वाचनलाई लिएर अफगानिस्तानमा सुरक्षा चुनौती बढेको छ। तालिबानले निर्वाचनमा भाग नलिन मतदाता र उम्मेद्वारहरूलाई चेतावनी दिँदै आएको छ।
अब खेल प्रसङ्ग। दक्षिण कोरियाको गोचाङमा जारी प्री प्याराग्लाइडिङ वर्ल्ड कपमा नेपाली टोलीले क्रस कन्ट्री इभेन्टमा प्रतिस्पर्धा गरिरहेको छ। नेपाली टोलीमा Vishal Thapa team captain, Yukesh Gurung, Sushil Gurung, Vijay Gautam र कृष्ण बहादुर सुनार छन्। मुख्य प्रशिक्षकमा योगेश भट्टराई र टिम म्यानेजरमा कृष्ण भण्डारी छन्। गत बुधबारदेखि सुरु प्रतियोगिताको आज अन्तिम दिन हो। जारी प्रतियोगितामा नेपाली टोलीले निकै उत्साही ढंगले प्रतिस्पर्धा गरिरहेको प्रशिक्षक योगेश भट्टराईले बताउनु भएको छ। आजको प्रतिस्पर्धापछि पदक प्राप्त गर्ने राष्ट्रको टुङ्गो लाग्नेछ। नेपाली टोलीले इन्डोनेसियामा सम्पन्न एसियाली खेलकुदमा स्वर्ण रजत पदक हात पार्दै 2 दशकपछि यसलाई एकचोटि फेरि सुन्नुहोस्। नेपाली टोलीले इन्डोनेसियामा सम्पन्न एसियाली खेलकुदमा 2 दशकपछि रजत पदक हात पारेको थियो।
शीर्ष वरीयताकी रोमानियन सिमोना हेलेपले WTA finals नखेल्ने भएकी छन्। ढाडमा समस्या आएपछि उनले प्रतियोगिताबाट आफ्नो नाम फिर्ता लिएकी हुन्। गत महिना हुवान ओपन टेनिसको अभ्यासका क्रममा उनी घाइते भएकी थिइन्। हेलेपले 7 मिलियन अमेरिकी डलर पुरस्कार राशिको प्रतियोगिता खेल्न नसक्ने भएपछि उनको स्थानमा 10औं वरीयताकी किकी वर्टेन्सले मौका पाएकी छन्। 27 वर्षीय हेलेपले हिजो आफ्नो नाम फिर्ताको पत्र दिँदै आफू प्रतियोगिताका लागि अनफिट रहेको बताएकी हुन्। प्रतियोगितामा Angelique Kerber, Naomi Osaka, Petra Kvitova, Caroline Wozniacki, Sloane Stephens, Elina Svitolina, Karolina Pliskova र किकी वर्टेन्सले प्रतिस्पर्धा गर्नेछन्। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरीका साथ उपस्थित हुने नै छौँ। तबसम्मलाई सहकर्मी लक्ष्मी र म प्रकाश आज्ञा माग्छौँ। नमस्कार।